नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 22 गते शनिबार, सन् 2024 मे 4 तारिक, वैशाख कृष्ण पक्षको एकादशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
डढेलो र आगलागीबाट जनधनको क्षति बढ्दै, आगो निभाउन जनशक्ति र उपकरणको अभाव, तीन तहका सरकारबीच कार्यक्षेत्रको अन्यलले डढेलो नियन्त्रणमा समस्या।
त्यो डढेलो लाउने मान्छेलाई वन कार्यालयबाट कारवाही गर्यो भने कि वन सम्बन्धीको अधिकार स्थानीय सरकारसित भेट भएको छैन।
इन्टरनेट सेवा सुनिश्चित गर्न दूरसञ्चार प्राधिकरणको निर्देशन, सेवा अवरुद्ध गरेमा कानुन बमोजिम हदैसम्म कारबाही गर्ने चेतावनी।
निर्माण क्षेत्रमा कतिपय महिला ज्यामीबाट मिस्त्री हुँदै हेडमिस्त्रीसम्म निरन्तरको लगाव, अटोट र सङ्घर्षपछि सफलता।
क्यानाडामा सिख नेताको हत्या आरोपमा 3 जना भारतीय नागरिक पक्राउ, दुई देशबीचको कूटनीतिक विवाद बढ्यो।
र विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। नेपाल र वेस्ट इन्डिज ए बीचको पाँचौं तथा अन्तिम टी20 क्रिकेट आज। आइपिएल क्रिकेटमा कोलकाताले मुम्बईलाई 24 रनले हरायो।
जलवायु परिवर्तनको वर्तमान अवस्था, काममा सुरक्षा र स्वास्थ्यको सुनिश्चितता भन्ने मूल नाराका साथ यही वैशाख 16 गतेदेखि 22 गतेसम्म मनाउन लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सप्ताह 2081 भव्य रूपमा सफल पारौं।
व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र, भैँसेपाटी, ललितपुर।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। सुक्खायाम सुरु भएदेखि दिनौँ जसो जंगल र गाउँ बस्तीमा आगलागी भइरहेका छन्। सुक्खायाममा डढेलो र आगलागीका घटना वर्षेनी हुँदै आएको भए पनि यो वर्ष घटना अत्यधिक बढेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2024 को जनवरीदेखि अप्रिलसम्मको 4 महिनामा 4512वटा डढेलोका घटना भएका छन्। अघिल्लो वर्ष सन् 2023 को पहिलो 4 महिनामा 2519वटा र सन् 2022 को पहिलो 4 महिनामा 1236वटा डढेलोका घटना भएका थिए। अप्रिल लागेपछिको पछिल्लो 3 दिनमा मात्रै झन्डै 600 ठाउँमा डढेलो लागिसकेको छ। वन डढेलो बस्तीमा पुग्दा कैयौँ घरहरू जलेका छन्। घर संरचना तथा घरपालुवा पशु चौपाया जल्दा करोडौंको क्षति भइरहेको छ। डढेलोले वन जल्दा हुने क्षतिको त सरकारी निकायले समेत अनुमानै गरेको छैन। डढेलो र आगलागीले क्षति बढाइरहँदा घटना कम गर्न तथा नियन्त्रणका लागि पर्याप्त पहल भएको पाइँदैन। थप जानकारी भोजेन्द्र बस्नेतको यो रिपोर्टमा।
अहिले जंगलमा दन्किरहेको आगोले पारिस्थितिकीय प्रणाली नै सखाप पारिरहेको छ भने डढेलो बस्तीमा पस्दा कैयौं घर जलेर नागरिकहरू घर सम्पत्ति विहीन बनिरहेका छन्। वन तथा घर संरचना खरानी भइरहँदा तीनवटै तहका सरकारले घटना कम गराउन र लागिसकेको आगो निभाउन पर्याप्त पहल गरेको पाइँदैन। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे आफूहरूले पहल गरिरहेको भए पनि धेरै कुरा आफूहरूको क्षमता बाहिर रहेको बताउनुहुन्छ।
हामीसित सबै प्रकारका प्रविधिहरू हुँदैन, हामीहरूले प्रयत्न गरेका छौँ, तर त्यत्रो ठुलो विपदलाई चाहिँ सबै गाउँपालिकाहरूले धान्न चाहिँ सक्दैन।
आगलागी र डढेलोका घटना वर्षेनी हुने गरेका छन्, तर नेपालमा डढेलो नियन्त्रणका लागि दक्ष जनशक्ति र उपकरण दुवै अभाव रहेको सरकारी अधिकारीहरू नै बताउँछन्। धेरै पालिकाहरूले सामान्य पूर्व तयारी पनि गरेको पाइँदैन। सरकारले नै तोकेको मापदण्डमा नगरपालिका हुनका लागि आगलागी नियन्त्रण गर्ने दमकल हुनैपर्छ। तर महानगर र उपमहानगरसहित 293वटा नगरपालिकासँग गरी 151वटा मात्रै दमकल छन्। तीमध्ये पनि अहिले 134वटा मात्रै सञ्चालनमा रहेका छन्। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गाना पालिका सरकार नजिकको सरकार भएकोले पूर्व तयारी गर्नुपर्ने बताउनुहुन्छ।
सुखायाममा डढेलो लाग्ने सिजनमा मात्रै होइन, अरू बेला पनि बाक्लो बस्तीहरूमा चाहिँ कुनै चाहिँ ग्यासको चुहावट, अन्य किचनबाटै बिजुली सर्टबाट पनि चाहिँ आगलागी भयो भनेदेखि त त्यसले ठुलो चाहिँ भौतिक मानवीय क्षति हुन सक्छ। त्यसो हुँदाखेरि स्थानीय पालिकाहरूले आगलागीलाई चाहिँ प्रमुख विपदको रूपमा लिएर त्यसको लागि प्रतिकार्य गर्नलाई जुनसुकै बेला तयार अवस्थामा रहने गरी चाहिँ स्रोत साधन जनशक्तिको चाहिँ व्यवस्थापन गर्नु चाहिँ अपरिहार्य छ।
दक्ष जनशक्ति र उपकरण नहुँदा वनमा लागेको डढेलो निभ्न कि जङ्गल सकिनुपर्छ कि पानी पर्नुपर्छ। तर अहिले लामो समयदेखि पानी परेको छैन भने विस्तार भएको जङ्गलका कारण एउटा जङ्गलबाट अर्को जङ्गलमा सजिलै आगो फैलने गरेको छ। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना सबै पालिकाले दमकलको व्यवस्था गर्न नसकेको स्वीकार गर्दै वन डढेलो नियन्त्रणमा दमकलभन्दा पनि वनमा हेरालु राख्नु उपयुक्त हुने र त्यसको लागि आफूहरूसँग अधिकार नभएको बताउनुहुन्छ।
अब हाम्रो सबै नगरपालिकाहरूतिर दमकल छैन, दमकल फेरि जङ्गलमा पुग्न सक्ने अवस्था नै हुँदैन, समावित ठाउँहरूमा मात्रै हो। स्रोत त अलिअलि हामी पनि खर्च गर्न सक्ने अवस्था रहन्छ। दस्ता तयार गरेर राख्नु कुन जङ्गलमा कहाँ हुन्छ, सदरमुकाम या गाउँपालिकामा हुन्छ, त्यही जङ्गलको लागि भन्नु मात्रै कर्मचारी नियुक्ति गर्नुपर्ने त्यो अधिकार स्थानीय सरकारसित छैन। ठुल्ठुला जङ्गलहरूमा चाहिँ हेरालोहरूको व्यवस्था गर्न पाएदेखि मान्छे छ भन्ने त्यो कर्मचारी नियुक्ति गर्ने अधिकार हामीसित सुरक्षित छैन। हेर्नुहोस्,
विज्ञहरूका अनुसार डढेलोका घटनामध्ये 96% मानवीय र 1% प्राकृतिक कारणबाट हुन्छ। 3%को कारण थाहा हुन्न। नेपालमा प्राकृतिक कारणबाट विरलै मात्र डढेलोका घटना हुने भएकोले मानवीय लापरवाही रोक्दा धेरै घटना हुनबाट रोक्न सकिन्छ। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गाना डढेलो हुन नदिने मुख्य उपाय सचेतनाका कार्यक्रम भएकोले यो कार्यक्रम पालिकाले गर्नुपर्ने बताउनुहुन्छ।
पालिकाहरूले चाहिँ मुख्य रूपमा चाहिँ स्थानीय समुदायहरूलाई सुसूचित गराउने, यो वनमा चाहिँ लगाएको डढेलो चाहिँ हामीले चाहिँ जानी जानी लगायौँ, भोलि घाँस आउँछ, ऊ हुन्छ, सहज हुन्छ भन्ने हिसाबले लगायौँ, अथवा त्यहाँबाट बगेर चाहिँ मल आउँछ खरानी बगेर भने त्यो गर्नु चाहिँ जोखिमपूर्ण हुन्छ र त्यसले त्यहाँ लगाएको सल्केको डढेलो चाहिँ घर गाउँमा आउँदाखेरि चाहिँ यसले मानवीय तथा अन्य भौतिक क्षति हुन्छ र यसले वातावरणीय क्षति र जैविक विविधतामा भएको क्षति पनि अपूरणीय हुन्छ भन्ने बारेमा चाहिँ प्रमुख रूपमा सचेतना जगाइदिनु पर्यो।
नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना भने सचेतनाका लागि पालिकाहरूले सक्दो प्रयास गरिरहेको दावी गर्नुहुन्छ। गाउँमा हुने हरेक बैठक, भेला, सार्वजनिक कार्यक्रम, भेटघाट लगायतसँगै स्थानीय सञ्चार माध्यमको समेत प्रयोग गरेर वनमा लाग्ने डढेलो र डढेलोबाट हुने क्षतिबारे जानकारी गराइरहेको उहाँको दावी छ। सचेतनाले काम नगरेकाले कारबाही गर्नुपर्ने देखिएको तर वन कार्यालयले कारबाही नगरेको उहाँको गुनासो छ। पालिकाहरूले वन सम्बन्धी कानुन बनाउने अधिकार नपाएकोले कारबाही हुने गरी काम गर्न नसकेको नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना बताउनुहुन्छ।
त्यो डढेलो लाउने मान्छेलाई वन कार्यालयबाट कारवाही गर्यो भने कि वन सम्बन्धीको अधिकार स्थानीय सरकारसित भेट भएको छैन। त्यो अधिकार हामीलाई प्राप्त भयो भनेदेखि हामीले आफूले कानुन बनाउन पायौँ, कारवाही गर्न सक्यौँ भने एउटा वार्डमा एउटा हेरालले कहिलेकाहीँ गएर कराउने हो भने ल यस्तो छ, घुमिरहेछ, हिँडिरहेछ, त्यसले समाउँछ भनेर आगो लाउने प्रवृत्तिका मान्छेहरू धेरै हच्किन सक्छन्। यो कानुनको अभावले पनि यस्तो किसिमको अवस्था सिर्जना भइरहेको।
नेपालको संविधानको अनुसूची 9 मा विपद व्यवस्थापन सङ्घ, प्रदेश र पालिकाको साझा अधिकारको रूपमा छ। तर डढेलो कसरी नियन्त्रण गर्ने भन्ने स्पष्ट नीति नै छैन।
तीनवटा सरकारबीच कार्यक्षेत्रको अन्यलले डढेलो नियन्त्रणमा असर देखिएको छ। वन ऐन 2076मा वन डढेलो लगाउने व्यक्तिलाई 3 वर्षसम्म जेल सजाय वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान पनि छ, तर यसको कार्यान्वयन भएको देखिँदैन। आगो लगाउने व्यक्ति पहिचानमै समस्या भएकोले कारबाही नभएको वन कार्यालयहरू बताउँछन्। डढेलो नियन्त्रणका लागि सुरक्षा निकाय, सामुदायिक वन, वन कर्मचारीहरू र स्थानीय समुदाय खटिरहेका पनि छन्, तर पर्याप्त सिप र सहयोगी उपकरण बिना सम्भव भइरहेको छैन। मानवीय क्रियाकलापका कारण आगलागी वा डढेलो लाग्न नदिन सचेतनाका कार्यक्रमलाई अभियानकै रूपमा लैजानुपर्ने हुन्छ। आगो लगाउनेलाई कानुन अनुसार कारबाही गर्नै पर्छ। अग्नि नियन्त्रणको पूर्व योजना बनाई दमकलसँगै जनशक्ति र सामग्री पूर्व तयारीमा राख्नुपर्छ। डढेलो न्यूनीकरण र नियन्त्रणका लागि पर्याप्त बजेट सहित तीनवटै तहका सरकारले काम गर्नुपर्छ, जुन अहिले पर्याप्त रूपमा भइरहेको छैन।
यसैबीच सरकारले आगलागी पीडितलाई राहत दिने तयारी गरेको छ। सरकारले तत्काल उपलब्ध गराउनु पर्ने राहत र अस्थायी आवासका लागि गरेर दुई थरीको राहत वितरण गर्ने तयारी गरेको हो। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको हिजो बसेको बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले पीडितलाई तत्काल 15,000देखि 20,000 रुपैयाँ र पूर्ण रूपमा आवास क्षति भएकाहरूलाई अस्थायी आवास बनाउन 50,000 रुपैयाँ दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको जानकारी दिनुभयो। उहाँले अस्थायी आवास बनाउन कार्यविधि र नियमावली संशोधन आवश्यक हुने पनि बताउनुभयो। यसैबीच देशव्यापी रूपमा बढेको तातो हावाको लहर तथा डढेलोले सर्वोच्च शिखर सगरमाथा सहितका हिमालमा गर्मी बढाएको छ। यसले दीर्घकालीन असर पर्ने देखिएको छ। एक हप्ता बितिसक्दा पनि डढेलोको प्रकोप देशका विभिन्न वन क्षेत्रमा बढ्दै जाँदा सगरमाथा लगायतका हिमालमा त्यसबाट सिर्जित धुवाँ अर्थात् कार्बन थुप्रिन थालेको विज्ञको भनाइ छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको जल तथा मौसम वैज्ञानिक डाक्टर मदनलाल श्रेष्ठका अनुसार जलवायु परिवर्तनले ल्याएको तातो र डढेलोको धुवाँले हिमालमा तराईको भन्दा पनि गर्मी तुल्याएको अवस्था रहेको छ। सर्वोच्च शिखर सगरमाथा आसपासको मौसम पहिले भन्दा न्यानो छ। विगतको भन्दा अलिक बढी न्यानो हुँदै गएको खुम्बु पासाङ ल्यामु गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पाले बताउनु भएको छ। डढेलोले हिमालमा बढ्यो गर्मी शीर्षकको खबर गोर्खापत्र दैनिकले छापेको छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्दा पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट। साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
Nepali महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले डढेलो र आगलागीबाट जनधनको क्षति बढ्दै आगो निभाउन जनशक्ति र उपकरणको अभाव, तिनै तहका सरकारबीच कार्यक्षेत्रको अन्यलले डढेलो नियन्त्रणमा समस्या, आगलागी पीडितलाई सरकारले राहत दिने, डढेलोले हिमालमा गर्मी बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अत्यावश्यक इन्टरनेट सेवा अवरुद्ध गर्ने सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरणले हदैसम्मको कारबाही गर्ने चेतावनी दिएको छ। प्राधिकरणले हिजो विज्ञप्ति निकालेर अस्ति बिहिबार केही इन्टरनेट सेवा प्रदायकको इन्टरनेट सेवा अवरुद्ध भएको सम्बन्धमा प्राधिकरणको गम्भीर ध्यानाकर्षण भएको र विद्यमान कानूनको उल्लङ्घन हुने गरी सेवा अवरुद्ध गरी कारबाही गरिने जनाएको हो। बुझाउनु पर्ने रकम समयमै नबुझाउने र करको विषय सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको अवस्थामा दूरसञ्चार जस्तो अत्यावश्यक सेवा गैरजिम्मेवारीपूर्वक अवरुद्ध हुनुलाई स्वाभाविक रूपमा लिन नसकिने प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताउनु भएको छ। अस्ति बेलुकादेखि मध्यरातसम्म देशभरका झण्डै 70% इन्टरनेट सेवा अवरुद्ध भएको थियो। ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस सरकारले नगरेको बहानामा सेवा प्रदायकले इन्टरनेट अवरोध गरेको दावी गरेका थिए, तर प्राधिकरणले सरकारको तर्फबाट नभई सेवा प्रदायककै कमी कमजोरीका कारण बन्द भएको प्रश्न पारेको छ।
निर्माण क्षेत्रमा महिलालाई प्राय थोरै ज्याला हुने श्रमिकका रूपमा मात्र खटाइन्छ। मिस्त्री, हेडमिस्त्री र अरू सिपयुक्त काममा पुरुषकै वर्चस्व छ। केही महिला यस्ता पनि छन् जो निरन्तर लगाव, अठोट र सङ्घर्षपछि ज्यामीबाट मिस्त्री हुँदै हेड मिस्त्रीसम्म बनेका छन्। आजको कान्तिपुर दैनिकले ज्यामीबाट मिस्त्री हुँदै हेड मिस्त्रीसम्म बनेका केही महिलाको अनुभव छापेको छ। रूपन्देहीको तिलोत्तमा 11 भूपू सैनिक पथको एउटा घरबाट झिसमिसीमै साइकलमा निस्कनुहुन्छ 46 वर्षीय फुलमाया विक। उहाँको परिचय हो घर बनाउने हेड मिस्त्री। उहाँले मिस्त्री काम थालेको 8 वर्ष भयो। 200 भन्दा धेरै घर आफैले ठेक्का लिएर बनाइसकेको उहाँले बताउनु भएको छ। यस्तै मकवानपुरको हेटौँडा 19 की गौरी सिन्तानले काम थालेको 14 वर्ष भयो। दशक यता हेड मिस्त्री हुनुहुन्छ र उहाँले धेरै मान्छेले ओहो महिला भएर पनि हेड मिस्त्री भन्दै छक्क पर्ने गरेका छन्। यस्तै सुर्खेतको वीरेन्द्रनगरकी खगीसरा विक काम गर्न सके पनि हेडमिस्त्री हुँ भन्दा धेरैले पत्याउँदैन थिए। पछि भूकम्प प्रतिरोधी घर बनाउने सिपसहितको हेडमिस्त्रीकी तालिम लिएपछि नपत्याउनेलाई प्रमाणपत्र देखाउँछु भनेर भन्नुहुन्छ।
चालु आर्थिक वर्षमा वित्तीय र बीमा क्षेत्रको वृद्धिदर 7.80% हुने प्रारम्भिक अनुमान गरिएको छ। अपेक्षित रूपमा कर्जा प्रवाह नहुँदा बैंक तथा वित्तीय संस्थामा झण्डै 6.5 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएका बेला पनि वित्तीय तथा बीमा क्षेत्रको वृद्धिदरमा सुधार हुने देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय लेखा अनुमान प्रतिवेदनले औल्याएको छ। गएको आर्थिक वर्षको तुलनामा यो प्रक्षेपण 0.54% बिन्दुले धेरै हो। गएको आर्थिक वर्षमा यो क्षेत्रको वृद्धिदर 7.27% हुने संशोधित अनुमान छ। बैंकमा निक्षेप तथा ऋण प्रवाहमा भएको वृद्धि, बैंक र वित्तीय संस्थाको सेवा शुल्कको आम्दानीमा भएको वृद्धिसँगै यो क्षेत्रको कुल मूल्य अभिवृद्धिमा बढोत्तरी हुने अनुमान गरिएको हो। प्रतिवेदनले भनेको छ, अपेक्षित कर्जा प्रवाह विस्तार नभए पनि गएको वर्षभन्दा धेरै नै कर्जा प्रवाह भएकोले वृद्धिको अनुमान पनि केही बढी देखिएको हो।
लेनदेन तथा आर्थिक कारोबारका लागि हामीलाई नोट आवश्यक पर्छ। अहिले संसारभर कागजी नोट चलन चल्तीमा छन्। राज्यले व्यवस्था गरेको नोट तथा सिक्काहरूको सुरक्षा गर्नु, त्यसलाई जतन एवं सुझबुझपूर्ण ढंगले प्रयोग गर्नु तथा सफा राख्न प्रयास गर्नु सभ्य नागरिकको कर्तव्य हो। नेपाल राष्ट्र ब्याङ्क भन्छ।
नेपाल राष्ट्र ब्याङ्कले सफा नोट प्रयोग गर्ने नीति ल्याएको छ। नोटको जतन गर्न र सफा राख्न गोजी या पर्समा नखुम्च्याइकन मिलाएर राख्नुपर्छ। कोर्नु हुँदैन। पानीले भिज्न र ओसले ढुसी पर्न नदिने गरी राख्नुपर्छ। पूजाआजा गर्दा अक्षता, अबिर, धूप, बत्ती, रङ वा तेल र आगोबाट जोगाउनुपर्छ। यसो गर्दा झुत्रा र च्यातिएका नोटको हैरानी बेहोर्नु पर्दैन। साथै नोटबाट कीटाणु तथा सरुवा रोग सर्ने जोखिम कम हुन्छ र नोटको आयु पनि लम्बिन्छ। यदि तपाईसँग झुत्रा तथा मैला नोट छन् भने नेपाल राष्ट्र ब्याङ्क वा आफ्नो खाता रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर त्यसलाई साटेर सफा नोट लिनुपर्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाबाट नगद कारोबार गर्दा झुत्रिएका, च्यातिएका, गलेका, लुलो भएका, नक्कली सक्कली छुट्याउन गाह्रो हुने, रङ पोतिएका, लेखिएका वा कोरिएका र प्वाल पारिएका नोट छन् भने त्यसको साटो सफा र सुकिला नोट दिनुहोस् भन्ने बानी बसाल्नुपर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्लो समय भारतको पिथौरागढ जिल्लाका बेरोजगार युवा आफ्नै देशमा दुलही पाउन कठिन भएपछि विवाहका लागि नेपाल आउन थालेका छन्। पिथौरागढका महेन्द्र सिंहले छोराको विवाहका लागि कैयौं गाउँ घुमे पनि नोकरी नभएकोले कसैले छोरी दिन नमानेको बताउँदै भन्नुभयो, बैतडीबाट छोरी छोराको विवाह गर्नु पर्यो। पिथौरागढकी विमला देवीले पनि बेरोजगार छोरालाई भारतमा कसैले दुलै दिन नमानेका कारण बैतडी र दार्चुला पुगेको सुनाउनुभयो। पछिल्लो समय बेरोजगारीका कारण आफ्नै देशमा दुलै पाउन नसक्दा नेपाल आउने भारतीय युवाको संख्या बढेको भारतीय सञ्चार माध्यमले पनि जनाएका छन्। नेपालको गरिबी र भारतीय युवाको बेरोजगारीले अन्तर्देशीय वैवाहिक सम्बन्ध बढ्न थालेको विश्लेषण गरिएको छ। पिथौरागढका सञ्चारकर्मी सुरेन्द्र आर्यले भारतीय बेरोजगार युवाले आफ्नो देशमा बेहुली पाउन कठिनाई भएको विषय भारतीय अखबारमा समाचार बन्न थालेका बताउनु भएको छ। बिहेका लागि भारतीय युवा नेपालमा शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। क्यानाडामा सिख नेताको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। सिख नेता 45 वर्षका हरदीप सिंह निज्जरको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ पर्नेहरूमा 22 वर्षीय करण ब्रार, 22 वर्षीय कमलप्रीत सिंह र 28 वर्षीय करणप्रीत सिंह रहेका छन्। हिजो पक्राउ परेका उनीहरू 3 देखि 5 वर्ष क्यानाडामा रहेको प्रहरीले जनाएको छ। सिख पृथकतावादी नेता निज्जरको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेपछि दुई देशबीच ठूलो कूटनीतिक विवाद उत्पन्न गरेको बीबीसीले जनाएको छ।
अब केही खेल खबर। टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको हिजो विदाई गरिएको छ। वेस्ट इन्डिज एसँगको पाँचौं तथा अन्तिम टी20 खेल खेलेपछि नेपाली राष्ट्रिय टोली दुई चरणमा विश्वकपका लागि फ्लोरिडा जाने तालिका रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले हिजो होटल सोल्टीमा भएको कार्यक्रममा नेपाली टोलीको विदाई गर्नुभयो। घरेलु भूमिमा नोभेम्बरमा भएको टी20 विश्वकपको एसिया छनौटको फाइनलमा पुग्दै नेपाल दोस्रो पटक टी20 विश्वकपमा पुगेको हो। यसैबीच नेपाल र वेस्ट इन्डिज बीचको पाँचौं तथा अन्तिम टी20 क्रिकेट आज हुँदैछ। खेल किर्तिपुर मैदानमा दिउँसो 12:15 बजे सुरु हुनेछ। 5 खेलको श्रृङ्खला यसअघि नै वेस्ट इन्डिज एले 3-1 ले जितिसकेको छ। नेपालले आइसिसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेलेको हो।
इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले पहिलो खेलमा ब्रिटिस आर्मीसँग गोलरहित बराबरी खेलेको छ। एन्डरसटको मिलिटरी स्टेडियममा गैराती भएको खेल बराबरीमा सकिएको हो। दुई खेल खेल्न इङ्ल्यान्ड पुगेको नेपाली टोलीले अब मे 6 तारिक अर्थात् पर्सि सोमबार इङ्ल्यान्ड सीसँग खेल्नेछ।
आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 24 रनले हराएको छ। मुम्बईको वाङखेडेमा गैराती भएको खेलमा कोलकाताले दिएको 170 रनको लक्ष्य पछ्याएको मुम्बई 18 ओभर 5 बलमा 145 रनमा समेटियो। त्यसअघि टस हारेर ब्याटिङ गरेको कोलकाताले 19 ओभर 5 बलमा अल आउट हुँदै 169 रन बनाएको थियो। जितसँगै 10 खेलमा 14 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ कोलकाता भने पराजित मुम्बई 11 खेलमा 6 अङ्कका साथ नवौं स्थानमा छ। आइपिएल क्रिकेटमा आज बेलुका रोयल च्यालेन्जर्स बेङ्गलुरु र गुजरात टाइटन्स खेल्दैछन्। खेलकै अर्को खबरमा जिम्बाब्वेसँगको पहिलो टी20 क्रिकेटमा घरेलु टोली बङ्गलादेश 8 विकेटले विजयी भएको छ। गैराती चट्टोग्राममा भएको खेलमा जिम्बाब्वेले दिएको 125 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेशले 15 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटायो। जिम्बाब्वे र बङ्गलादेश बीचको 5 खेलको टी20 श्रृङ्खला हिजोदेखि सुरु भएको हो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। जापानी विदेश मन्त्री योको कामिकावा एक दिने भ्रमणमा भोलि नेपाल आउने हुनुभएको छ।
चितवनबाट नजिक रहेको पर्सा ठोरीको छोटी भन्सार कार्यालयबाट बुधबारदेखि अस्थायी पैठारी अनुमति दिन सुरु भएको छ।
मानव बेचबिखन तथा ओसार पसारको गम्भीर अपराधमा पक्राउ परेका गाउँपालिकाका अध्यक्ष मुद्दा नै नचली छुटेका छन्। रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घलेलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हिजो मुद्दा नचलाई छाड्ने निर्णय गरेको हो। निर्णयमा सरकारी वकिल र प्रहरी दुवैको भूमिका शङ्कास्पद देखिएको खबर नयाँ पत्रिकाले छापेको छ।
काठमाडौँ महानगरले गरेको सिपमूलक तालिममा मागभन्दा 4 गुणा धेरै आवेदन परेको छ। महानगरपालिकाले टुँडीखेलमा अस्ति बुधबारदेखि सञ्चालन गरिरहेको सिप मेलामा 2081 जनालाई निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगारी, स्वरोजगार र अन the job training उपलब्ध गराउने लक्ष्य राखिएको छ।
कायाकैरनमा अब पालो उखानको।
छर छिमेक हेरेर मान्छे चिनिन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
डढेलो र बाट जनधनको क्षति बढ्दै, आगो निभाउन जनशक्ति र उपकरणको अभाव, तीन तहका सरकारबीच कार्यक्षेत्रको अन्यलले डढेलो नियन्त्रणमा समस्या।
इन्टरनेट सेवा सुनिश्चित गर्न दूरसञ्चार प्राधिकरणको निर्देशन, सेवा अवरुद्ध गरेमा कानुन बमोजिम हदैसम्म कारबाही गर्ने चेतावनी।
निर्माण क्षेत्रमा कतिपय महिला ज्यामीबाट मिस्त्री हुँदै हेडमिस्त्रीसम्म निरन्तरको लगाव, अठोट र सङ्घर्षपछि सफलता।
क्यानाडामा सिख नेताको हत्या आरोपमा 3 जना भारतीय नागरिक पक्राउ, दुई देशबीचको कूटनीतिक विवाद बढ्यो।
र विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई, नेपाल र वेस्ट इन्डिज ए बीचको पाँचौं तथा अन्तिम टी20 क्रिकेट आज। आइपिएल क्रिकेटमा कोलकाताले मुम्बईलाई 24 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन, आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। इन्टरनेट केही बेर मात्रै बन्द भयो भने नेपालीको हालत के होला भन्ने विषयसँग यो कार्टुन सम्बन्धित छ। धेरैलाई काममा भन्दा पनि बढी नेटमा भुल्ने बानी नै लागिसकेको छ। यहाँ कार्टुनमा एउटा घरको कोठाभित्रको दृश्य छ। परिवारका सबै मान्छे आपसमा बातचित गर्न छाडेर मोबाइल हेर्न व्यस्त छन्। उतिखेरै हातमा मोबाइल हेर्दै गरेका कोही डङरङ्ग भुइँमा लडेका छन्, कोही बेहोस भएका छन्, कोही अर्धबेहोसको अवस्थामा छन्, कोही के गरौँ र कसो गरौँ भनेर रन्थनिएका छन्, छटपटिएका छन्। ओहो, यो घरमा के भएछ भनेर बाहिरबाट कोही मान्छे आइपुगेका छन् अनि ती मान्छेलाई ढोकामा उभिरहेका मान्छे भन्दैछन्, केही भएन, इन्टरनेट चलेन रे क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।